मर्निङ छ है साथीहरू, झ्याप्प लाएर बिहानी भएको छ है, बिहानै उठिएको छ। एन्ड फोहोर पुऱ्याउनु गएको थिएँ है, फोहोरको गाडी आउने पालो हो नि त। एन्ड फोहोर पुऱ्याइवरी खाजा लिएर आउँदैछु। एन्ड अर्को कुरा है, अब खेल भनेको हारजित हुन्छै हुन्छ है, त्यसमा अब नराम्रो सोच्ने कुरा हुँदैन हामीले। तर आजदेखि रोनाल्डो फ्यानको चुरीफुरी सकिएछ,
होइन होला, के हो?
नरिसाउनु होला है, तर पोर्चुगलले चाहिँ हारिसकेछ स्पेनसँग। त्यही भएर आजदेखि रोनाल्डो फ्यानहरूको चुरीफुरी सकिएछ। अब आज बेलुका मेसीको गेम छ अर्जेन्टिनाको, अर्जेन्टिनाले नै हार्यो भने अनि त्यसपछि अब मेसीको फ्यानको चुरीफुरी पनि सकिन्छ, टन्टाइ साफ। ए अहिले त यार केटाहरूको के भएको है, झगडा गर्छन् हौ, मेसी राम्रो रोनाल्डो भन्दा भन्दै, अब रोनाल्डो भन्दा मेसी राम्रो भन्दै झगडा गर्छन् क्या, काटाकाट गर्नु खोज्छन्। अब फ्यान भन्दैमा यार त्यस्तो साह्रो पनि हुनु हुँदैन क्या। अनि अर्को कुरा यार, फ्यान भयो भन्दैमा अब हार्यो भन्दैमा कतिले त हात काटिदिन्छ क्या, नसा काटिदिन्छ, आत्महत्या गर्नु खोज्छ, त्यो सबै यार नराम्रो कुरा हो क्या। त्यही भएर अब सपोर्ट समर्थन भन्ने कुरा गर्नुपर्छ जसले पनि होइन, आफूलाई मन परेको टिमलाई गर्नुपर्छ। म पनि समर्थन गर्छु, अर्जेन्टिनालाई समर्थन गर्छु, पोर्चुगललाई पनि समर्थन गर्छु, राम्रो लाग्छ मलाई टिम है। तर अब हारिसकेपछि चाहिँ के गर्ने त होइन? अब तपाईँ हामी डिबेट गरेर फेरि अर्को गेम हुने होइन, फेरि जित्ने होइन। त्यसैले खेलमा हारजित भन्ने कुरा नि अभियसली हुन्छै हुन्छ। अफिस आएकै साथीहरू, बाहिर चाहिँ पानी पर्दैछ क्या मजाले, अनि पानी पर्दैछ है बाहिर चाहिँ। अफिस आउँदा आउँदै लाद्दी भयो क्या भिजेरै, लाद्दी पनि यस्तो लाद्दी भयो कि अब यो कहाँ चेन्ज गर्नु मैले, जिउमा ट्याप्याक्कै टाँसिराखेको छ। अब टोइलेटमा जाने, बाथरुममा जाने, निचार्ने अनि फेरि लाउने। फिल्डमा निक्लिने बेला भयो क्या, त्यही भएर रेडी हुँदैछु म आज।
ए, त्यसो भन्दा हुन्छ। ल।
तातो चिया खाँदैछु है, त्यसपछि फिल्डमा निक्लिने मजाले। फाइनल्ली चिया पनि खाइयो, अनि अब चाहिँ फिल्डतिर निक्लेको है त। एउटा फ्री वाइफाई इस्यु बनाइदिनु पर्नेछ, एउटा टिभी जोड्नु पर्नेछ, बस दुईवटा काम। पहिलो काम गर्ने ठाउँ है पुरानो हस्पिटलको छेउमा।
1 hour later.
Finally पहिलो काम चाहिँ सकायो अरे, म पनि निस्किसकेँ है बाहिर। अब दोस्रोतिर जान्छु, दोस्रो चाहिँ टिभी जोड्नु। सेकेन्ड वर्क टिभी जोड्नु भनेर आएको है, तर वायरलेस कनेक्ट गरिदिइरहेको छु कि अहिले। वायर छैन यहाँनिर, यहाँनिर वायरै छैन है, वायरलेस कनेक्ट गरिदिइरहेको छु। अब फेरि अफिस गएर वायर लिनु जानुपर्ने छ क्या। राउटर भन्ने माथिल्लोको तल्लामा रहेछ उहाँहरूको, त्यही भएर घुमाएर क्या यो तार जस्तै सट्ट हाल्नुपर्ने छ। अहिले चाहिँ अब अफिस आइपुगेँ नि त म। तार एकदमै लामो लाउनु पर्ने रहेछ क्या, त्यही भएर पुरा अफिस तार लिन आइपुगिरहेको छु। अब तार लिएर जान्छु अनि गएर कनेक्सन गरिदिन्छु बस। यो तार हो क्या साथीहरू, मसँग चाहिँ छोटो रहेछ, त्यही भएर लामो लिन आएको क्या। तार लगाइवरी क्लिपिङ हान्ने काम गर्दैछु है। देख्नु हथौडा युनिक छ, हथौडा पनि क्लिप हान्ने काम गई ड्याङ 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 हान्ने हो, सर तल पनि हानिदिनु पर्ने छ है। काम गरिसकेको खाजा आयो, खाजा खाजा ब्रेक। टिभी मजाले चल्नु थाल्यो, तार यसरी घुमाएको क्या। बाहिर चाहिँ पुरै पानी पर्ला जस्तो गरेर धुम्मिएछ है साथीहरू, बल्लैले काम सकाए। अब यहाँदेखि निक्लिने हो, अफिसतिर लाग्दिने हो बाटो। अफिस आइपुगेँ साथीहरू बल्लैले। काम चाहिँ दुईवटा पो गरेँ, धेरै गरिनँ, दुईवटा मात्रै, तर 7 बजिसक्यो क्या, अब लाग्दिने हो। मेरो सिस्टम पनि अन नै रहेछ है, त्यही भएर यसलाई अब ढाङढुङ बन्द गरिदिने, त्यसपछि लाग्दिने। अफिसबाट निक्लेको है साथीहरू, बाहिर त पुरा पानी पो पर्नु थालेछ क्या। अनि बुढीलाई लगिदियो क्या यो चाहिँ। आज अर्जेन्टिनाको म्याच छ, अनि म्याच हेर्नु जान्छु बुढी भनेर फकाउनु लाग्यो क्या यो चाहिँ। बिहान अफिस जाँदा पनि भिज्दै भिज्दै गएको है साथीहरू, अहिले घर आइपुग्दा नि भिजेर आइपुग्यो क्या। तर आज चाहिँ केक लिएर आएको छु बुढीलाई फकाउनुलाई। केक यहाँ छ है। अब आज म्याच छँदैछ, अघि पनि भनिहालेँ मैले है, त्यही भएर चाहिँ फकाउनुलाई म पनि जान्छु है बुढी म्याच हेर्नु भनेर फकाउनुलाई चाहिँ।
बुढीको लागि हो कि this one. मेरो बुढी त यहाँ बस्तिर बोल्दै रहेछ कोसँग।
के ल्याइदिएको छौ?
भिनाजु आइपुग्नु भयो?
भिज्दै आएछौ त। अस्सीको बिस्कुट ल्याइदिएको? कस्तो खै ल्याउ त, कस्तो भोक लागिरहेको थियो मलाई।
के ल्याइदिनु भएछ भिनाजुले?
त्यो खै उयो हौ, केकवाला बिस्कुट, केक भनौँ न।
ए त्यही पो लिनु जानुभएको रहेछ भिनाजु, अघि उता जानुहुँदै थियो क्या।
लिनु गएको र? कति बजीतिर?
काली होटल छ नि त्यो पल्लोपट्टि हो, त्यसको अगाडि देखेको थिएँ।
यस्तो क्या, यो कस्तो मिठो हुन्छ क्या त्यो उयोदेखि।
कहाँ बनाउँछ यस्तो चाहिँ?
बेकरीमा केक बनाउने ठाउँमा।
ठुलो बेबीलाई केक ल्याइदिएको खुसी भयो है, भरे मलाई गेम हेर्नु जानु दिने अरे, त्यही भएर यहाँ सानो चाहिँ दिँदैछ। हौ दामी हुन्छ नि यो केक प्यालेसमा पाउने फ्रुट केक हो क्या साथीहरू, दामी। अस्ति नै बहिनीले दिएर खाएको थिएँ, दामी लाग्यो क्या, त्यही भएर बुढीलाई यसो ओकेजन पार्यो, फकाउनुलाई ल्यायो दियो। खाऊ भयो, धेरै गुलियो खाऊ।
धेरै गुलियो छ, अगाएर हेर, अगाएर अस्ति नै कस्तो मिठो छ खाएको थियो, अहिले धेरै गुलियो छ अरे, अहिले अगाइरहेछ क्या ऊ।
खानु भने त 5वटा खाइदिन्छु नि अहिले पनि, तिमीलाई खाऊ भनेर पो मैले धेरै गुलियो खानेको त।
खाऊ न।
खाऊ न अरे फ्रुट केक हो, खाऊ।
होइन होइन, मैले खाएको।
मैले खाएको छु चाउचाउ टन्न खानु, दुईवटा कि कतिवटा बनाएको थियो होला त्यो क्लाइन्टले, चाउचाउ अन्डा बनाएर दिएको थियो क्या, मजाले खाएको थिएँ। तेरो भोक छैन क्या, नत्र त यो 6 पिस ल्याएको थिएँ मैले, 6 पिसमा 6वटा एक्लैले हानिदिन्छु, ठट्टा गरेको होइन साँच्ची भनेको, 6मा 6 एक्लैले हानिदिन्छु। ल त साथीहरू, अर्जेन्टिनाको म्याच भने सुरु भइसक्यो है, 9:10 बजिसक्यो, 15 मिनट भइसकिसक्यो, के थाहा गोल हालिसक्यो कि होइन। अब हामी गेम हेर्नु जानु लागेको क्या। बुढी बस अब 2 घन्टा गेम हेरेर आउँछौँ ल। अब बुढीको खाना 10 बजे है, परिकार चिप्स लेज, त्यसपछि खाना निङ्ग्रो, अनि which one is this लेखेको हुन्छ क्या, अमेरिकन स्टाइल भनेको रहेछ है। यो कुनको जर्सीवाला हो क्या, जुनसुकैको जर्सी होस्। यो चाहिँ मुख मिठो गरेको क्या। लाग्यो है मित्रहरू, मेसी मेसी गेम जित्नु परेन त, आजको गेम पनि फिक्स जित्छ क्या। डिहाइड्रेसन ब्रेक भइरहेछ है, ठ्याक्कै अन्नपूर्ण चोकमा हेर्दैछौँ गेम प्ले, तर अर्जेन्टिनाले एक गोल खाइसकेछ। अझ अर्को कुरा के साथीहरू, अर्जेन्टिनाले एक गोल पनि खाएछ, मेसीले पेनाल्टी पनि मिस हानेछ। रातको समयमा अर्जेन्टिनाको म्याच हेरिँदैछ है, अर्जेन्टिनाले हार्दै गरेको अवस्था छ, एक गोल खाइसकेको अवस्था छ र हाफ भएको अवस्था छ है। अनि बल फेरि स्टार्ट हुनको लागि चाहिँ हामी पर्खेर बसिरहेछौँ। एक गोल फर्कायो यार, आमामा बल्लले गोल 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 फर्कायो। आमामा 2-0 डाउन थियो यार, बराबर भयो। गोल गोल आमामामा यार, गोल बराबर। बा यार साथीहरू, गोल फर्कायो क्या, 2-0 डाउन भइसकेको थियो, बराबर ल्याइपुर्यायो क्या। वाह, vamos Argentina. Goal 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 goal. Yes yes yes, यो दामी, सही होला, सही हो। Messi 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 Messi, सही हो। आमामा यार, मुटु ढक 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 गर्दै। ओइ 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 ओइ, के हो के हो? फल Foul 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 foul, yellow card, ए येल्लो कार्ड खायो। नाइस।
फेरि यसमा पनि कन्ट्रोभर्सी हुने चान्स छ। कसरी येल्लो पायो?
ओए बस्यो नि दाइ। मेसी मेसी राइट, सही हो। ल है साथीहरू, ल अर्जेन्टिनाको लागि सिटी फुक्न मात्रै बाँकी छ। 3 र 2 भएको छ, 2-0 डाउन थियो, अहिले 3-2 भइसकेको अवस्था छ है। 7 मिनट भयो, 7 मिनटसम्मको गेम थियो, 9 मिनट भइसकिसक्यो। लास्ट गोल किक होला सायद। Time up, time up, time सकिन लाग्यो साथीहरू। सिटी फुक्दै, सिटी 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 किन फुक्दैन? सिटी सिटी नै फुक्दैन त। ला। बजा सिटी। ओ। आम्मामा यार, 10 मिनट भइसक्यो त, किन खेलाइराखेको? पुरा टाइम पास गर्दैछ मार्टिनेजले। सेटे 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 फोक। ओए सिटी फुक्न यार रेफ्री 11 मिनट हुन आँटिसक्यो त। आम्मामा। 7को गेम हो, प्लस 7 टाइमको 11 मिनट खेलाइदिइसक्यो यार। आम्मामा के हो? Yes! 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 Messi! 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 Ah! Messi! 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 आम्मामा यार साथीहरू, फाइनल्ली गेम जित्यो अर्जेन्टिनाले, जित्यो। फाइनल्ली गेम जित्यो यार साथीहरू अर्जेन्टिनाले। स्वर भाँसियो यार, मेसी मेसी भन्दा भन्दा। आम्मा, बबाल मजा आयो, बबालै मजा आयो यार साथीहरू, बबालै मजा। आम्मा, 10-15 मिनटको भित्रमा, 15 मिनटको अन्तरालमा 3 गोल, मजा आयो। ल त साथीहरू, अब खुसी हुँदै सुत्ने ल, गुड नाइट।